आज फेरि हामी च्याप्टर 5 कै भिडियो लिएर आइसकेको हो भने हाम्रो यो क्वेसन कहिले भनेको 2000 भनेको यो भनेको कहिले हो 2078 र 2081 को रेगुलरमा सोधेको क्वेसन हो। अनि भनेको हिजो पनि हामी गरेको थियो, हिजो हामी गरेको थियो यस्तै क्वेसन कतिमा भनेको त्यो हाम्रो 2077 र 2079 भनेको हामी हेऱ्यो भने प्रत्येक साल यस्तै क्वेसन सोध्ने चलन आइसकेको हो टियुको भन्ने। अब यसमा फेरि हाम्रो के हो, फर्स्टमा यो दुईवटा इक्वेसनलाई हामी सेकेन्ड अर्डरमा लग्ने हो र त्यसलाई इनिसियल कन्डिसनले सोल्भ गर्ने हो। हिजो हामी बुझिसकेको हो अनि त्यही आज हामी गर्ने हो भने हाम्रो के भयो, यहाँबाट हामीले the given equation the के भयो, the given equations are भनेको x1 dash is equal to के भयो, x1 minus 2 x2 equation 1 र यसको हाम्रो initial condition x1 0 is equal to minus 1 र अर्को को हाम्रो के दिएको हो, यसैलाई हामी x2 को टर्ममा लेखिदियो भने हाम्रो के हुन्छ, x2 को टर्ममा लेखिदियो भने हाम्रो के भइदियो 2 भनेको x2 is equal to के भयो, x1 dash minus ए यता गइदियो भने हाम्रो यो प्लस यो हाम्रो के भयो, यो हाम्रो x1 के भयो, x1 minus x1 dash by के भयो 2। यसलाई हामी के इक्वेसन 2। अनि हाम्रो यो यसैलाई हामी दुईचोटि लेखेको, एउटा गिभेन र एउटा x2 को टर्ममा लेखेको छु भने अब हाम्रो थर्ड इक्वेसन यसलाई मान्दैन, भनेको थर्ड इक्वेसन हाम्रो के भयो, x2 dash is equal to 3 x1 minus 4 x2। यो हाम्रो के भयो इक्वेसन थर्ड। अब म यो डाटा यसमा हाल्दिनँ, के यसमा जहाँ x2 छ भने त्यहाँ, अब त्यहाँ x2 छ भने हाम्रो x2 यहाँबाट हामीले के x2 त यहाँ पनि हो र यहाँ पनि हो भनेको हामी त्यहीँ हालिदियो भने के होला, x1 minus x1 dash by 2 को whole dash is equal to 3 x1 minus 4 यो के भयो x1 minus x1 dash by 2 यति भयो। यहाँबाट हामीले के काट्न सकिन्छ, यहाँबाट हामीले 2 2 काट्न सकिन्छ, कति भयो 2। अनि यसलाई हामी लेखिदियो भने हाम्रो कति लेख्न सकिन्छ, यो हाम्रो यहाँबाट यसलाई x1 के भयो, x1 के भयो x1 dash अनि minus x1 double dash by हाम्रो के भयो 2 भयो, यो अर अनि यता हाम्रो के भइहाल्छ यो 3 x1 अनि यो 2 ले मल्टिप्लाई गरिदियो भने के होला minus 2 x1 minus minus plus 2 x1 dash। अब यहाँ 2 छ, यो 2 ले पनि हामी उतातिर लगिदिने हो अनि उतातिर लगिदियो भने हाम्रो के भयो, यहाँबाट हामीले or x1 dash minus x1 double dash is equal to 6x1 minus 4x1, अनि यो हाम्रो के भयो? यहाँ ड्यास छुटेछ, भनेको के भयो? प्लस 4x1 dash. अब यहाँबाट हामी एकैतर्फ लेखिदियो भने यहाँबाट हाम्रो के भयो? यो घट्ने हो, अनि यो यता आइदियो भने हाम्रो माइनस हुन्छ। म यहाँ माइनस भएर उतै लगिदिएको हो, भनेको उता यता लगिदियो भने हाम्रो यो पोजिटिभ भइहाल्छ। भनेको के भयो? यता लगिदियो भने x1 double dash plus 6x1 minus 4x1 plus 4x1 dash अनि minus x1 dash is equal to 0। अब यहाँबाट हामीले के भयो? यहाँबाट हामीले therefore x1 double dash यो कति भयो? प्लस भनेको यहाँ यो के भयो? 3 plus 3 plus 3 x1 dash अनि plus 2 x1 equal to के भयो? 0। यही भनेको हाम्रो के हो? सेकेन्ड अर्डर हो। के हो? Second order. अनि यसैलाई के लेख्ने? This के भयो? This is the required second order linear differential equation for x1 with coefficient, with constant coefficient. अनि सेकेन्डमा के भनेको थियो? कुन टर्ममा सोलुसन खोज? Find x1 and x2 that satisfy the given initial condition। भनेको x2 र x1 मा हाम्रो सोलुसन खोज्ने हो। भनेको अब हामी सोलुसन, यो हाम्रो एक नम्बरको थियो भने हामी दुई नम्बरतर्फ अब सोलुसन खोज्ने। अब हाम्रो त गिभेन डिफरेन्सियल इक्वेसन आइसकेको हो, त यहाँ के लेख्ने? बी नम्बरमा the given differential equation is के भयो? X double dash plus 3 x1, यो 1 double dash, a sorry, dash plus 2 x1 is equal to 0। अब यसको एक्सिलरी इक्वेसन खोज्ने हो। के भयो? It's auxiliary के भयो? Its auxiliary equation is, अनि हाम्रो के भयो? M square plus 3m plus 2 भनेको हामी इक्वल टु 0। अब यहाँबाट हामी फ्याक्टराइज गर्ने। के भयो? भनेको एम स्क्वायर अनि plus 2m plus m plus 2 is equal to 0। यहाँबाट हामी खोज, एम कमन ल्याऊ, एम प्लस 2 भयो, अनि प्लस 1 कमन तान, m plus 2 is equal to हाम्रो के भयो? 0। त यहाँबाट हाम्रो रुट कति आयो? एउटा हाम्रो यहाँबाट हामी रुट खोजिदियो भने हाम्रो के भयो? एम प्लस 2 र एउटा हाम्रो m plus 1 is equal to हाम्रो root m is equal to minus 1 र माइनस 2 आयो। रुट आइसक्यो। अनि यो दुइटै रुट हाम्रो के हो? डिफरेन्ट हो। के हो? डिफरेन्ट एन्ड अनइक्वल हो। डिफरेन्ट एन्ड अनइक्वलमा म के भनेको थियो? यो साइडमा डिफरेन्ट एन्ड अनइक्वल छ भने, भनेको डिफरेन्ट एन्ड अनइक्वल छ भने सोलुसन हाम्रो कति आउँछ? Y is equal to हाम्रो के भयो? C1 e को power alpha t plus C2 e को पावर के भयो? यहाँबाट हामी बिटा टी यो हामी लेख्न सकिन्छ। अब यहाँबाट हामी त्यही लेखिदियो भने के भयो? The general solution is, अनि हाम्रो के भयो? X1 को टर्ममा लेख्नु पर्ने हो। अनि हाम्रो के भयो? X1 t is equal to C1 e को पावर अल्फा, यसलाई अल्फा यसलाई बिटा मानिदियो भने के भयो? माइनस टी अनि प्लस C2 e को पावर माइनस 2t। यो हाम्रो सोलुसन भयो। अनि यसलाई हामी इक्वेसन 1 मान, इक्वेसन ए सरी म यसलाई इक्वेसन 1 यसलाई मानिदियो, इक्वेसन 2 यसलाई मानिदियो। अब यसैलाई हामी के गरिदिने? डेरिभेटिभ गरिदिने। डेरिभेटिभ त गर्न आउँछ। डेरिभेटिभ गरिदियो भने कति होला? X1 dash T अनि यसको डेरिभेटिभ माइनस अगाडि भनेको माइनस C1 e को पावर माइनस टी अनि माइनस 2 C2 e को पावर माइनस 2t। यो भनेको हाम्रो के भयो? फर्स्ट डेरिभेटिभ भयो। अब हाम्रो फर्स्ट डेरिभेटिभ फ्रम 1, 1बाट हामी के निकाल्नु पर्ने हो? यहाँ हामी कति मानेको थियो? हामी यहाँबाट यहाँ 2 मानेको थियो, यहाँ 2, अनि यहाँबाट हामीले डाटा लिन्यौँ। यो हाम्रो x2 को लागि त यहाँ हो, x2 को लागि यहाँ हो भने हामी त्यहाँबाट फ्रम 2 बाट के भयो? फ्रम यहाँबाट हामी फ्रम 2 बाट के भयो? फ्रम 2 बाट हाम्रो के थियो? X2 is equal to x1 अनि माइनस x1 dash by 2 थियो। अब यहाँ त हाम्रो x1 पनि आएको हो, x2 पनि आएको हो, भनेको x1 हाम्रो कति हो? माथि हो र x1 dash तल हो, भनेको के भयो? C1 e को power minus t plus C2 e को पावर माइनस 2t अनि माइनस खोलिदियो भने माइनस माइनस हाम्रो के भयो? प्लस C1 e को पावर माइनस टी अनि यहाँ हाम्रो के भयो? माइनस माइनस प्लस, प्लस 2 के भयो? 2 C2 e को पावर माइनस 2t by हाम्रो के भयो? 2 भयो। अब यसलाई हामी सोल्भ गरिदियो भने हाम्रो के होला? यो 1 1 2 भनेको 2 C1 e को पावर माइनस टी प्लस 3 अनि C2 e को पावर माइनस 2t by के भयो? 2 भयो। यसलाई हामी इक्वेसन फोर्थ भन्छौँ। अब हाम्रो कन्डिसन हो, के हो? कन्डिसन हो। अनि कन्डिसन हाम्रो इनिसियल कन्डिसन दिएको हो। अनि इनिसियल कन्डिसनमा यो हाम्रो x2 हो, भनेको x2 र हाम्रो कन्डिसन के लेख्ने? Using initial condition. Initial condition use गरिदियो भने हाम्रो के भयो? X1 0 is equal to minus 1 छ। यो हामीलाई दिएको इफ भनेको यहाँबाट हामी x1 को हाम्रो दिएको हो भने के हो? X1 t is equal to C1 e को power minus t plus C2 E को पावर माइनस 2t छ। अनि 0 हालिदियो भने के भयो? Minus 1 is equal to c1 plus c2 भयो। के भयो? C1 plus c2। यसलाई इक्वेसन 5 मानिदियो। त्यसै गरी हामीले यहाँबाट के इफ हाम्रो के भयो, इफ हाम्रो x2 is equal to x2 0 is equal to हाम्रो 2, अनि हाम्रो x2 दिएको हो, x2 दिएको हो भने के हो? X2 t is equal to के भयो? 2 c1 e को power minus t plus 3 c2 e को पावर माइनस 2t by के भयो? 2। यहाँबाट हामी निकालिदियो भने के होला? 2 is equal to के भयो यहाँ? 2 c1 plus 3 c2 by 2। यहाँबाट हाम्रो कति आयो? यहाँबाट हाम्रो 4 भइदियो। के भइदियो? 4। भनेको यहाँ हाम्रो के भयो? 2 c1 plus 3 c2 is equal to 4, equation 6। अब हामी के गरिदिने? Solving equation 5 and 6। 5 र 6 सोल्भ गरिदियो भने हाम्रो इक्वेसन यहाँ यता हेर त, हाम्रो यसैलाई लेखिदियो भने 2 c1 plus 3 c2 equal to 4। अनि हाम्रो इक्वेसन 5मा के हो? C1 plus c2 equal to minus 1 भयो। अब यसलाई हामी के गरिदिने हो? टूले मल्टिप्लाई गरिदिने। फर्स्टमा टूले मल्टिप्लाई गरिदिने हो भने अनि माइनस गरिदियो भने हाम्रो के भइदियो? यहाँबाट हामी के निकाल्न सकिन्छ? यहाँबाट हामीले यो सी वान त क्यान्सल भयो भनेको अब यहाँ हाम्रो कति भयो? यो भनेको सी टू बच्यो। अनि यो हाम्रो माइनस माइनस के भयो? प्लस भयो। यो हाम्रो साइन के भयो? माइनस, यो हाम्रो प्लस। भनेको सी टू हाम्रो कति आयो? 6 आयो। अनि यहाँबाट सी टू आइसकेपछि हामी फर्स्टबाट सोल्भ गरिदियो भने c1 plus c2 equal to minus के भयो? हो। अब हाम्रो c1 plus 6 equal to minus 1 भनेको सी वान हाम्रो कति भयो? सी वान भनेको हाम्रो कति भयो? माइनस 7 आइसक्यो। भनेको सी वान हाम्रो कति भयो? माइनस 7। यो अब यही दुईवटा हालिदिने हामी त्यो सोलुसनमा। अनि त्यो सोलुसनमा हालिदियो भने हाम्रो यहाँबाट हाम्रो के हो? The required solution is, अनि हाम्रो x1 भनेको हाम्रो x1 को लागि x1 t equal to के भयो? माइनस 7 e को पावर माइनस के भयो? t plus 6 अनि के भयो? E minus 2t। अनि x2 को टर्ममा लेखिदियो भने हाम्रो के भयो? एन्ड x2 को टर्ममा लेखिदियो भने हाम्रो के हो भनेको 2 थियो अनि माइनस 14 अनि e को पावर माइनस के भयो? t अनि प्लस 18 e को पावर माइनस 2t by 2 थियो। अनि यसलाई क्यान्सल गरिदियो भने हाम्रो के भयो? माइनस 7 e को पावर हाम्रो के भयो? माइनस 7 माइनस 7 e को पावर के भयो? e को पावर यो एन किन हाल्यो?
अलि हिट बढी भएछ। माइनस सेभेन ई को पावर के भयो? Minus T plus nine ई को पावर माइनस टू टी भनेको हामी टू कमन लिएर क्यान्सल गरेको, यसलाई एन्सर हो। त्यसै गरी हाम्रो एक्जाममा सोधेको, यो भिडियो अलि लामै हुन्छ भन्ने नसोच्नु, यो लामै हुन्छ, अलि लामै हुने हो, किनभने अर्को क्वेसन पनि हाम्रो सोधेको क्वेसन हो। यहाँ अर्को क्वेसनमा के हो? अर्को क्वेसनमा हाम्रो यहाँ यो पनि एक्जाम 80 र सोधेको हो, 80मा। यो भनेको हाम्रो कतिमा हो? यो हाम्रो 2075 र 2080 को रेगुलर एक्जाममा सोधेको हो। भनेको यो पनि एउटा राम्रो क्वेसन हो। यो पनि 8 मार्कमा सोध्ने क्वेसन हो, 8 मार्क्समा। यदि 5 नम्बर क्वेसनमा आइदियो भने 8 मार्कमा, यदि 6 मा आयो भने 7 मार्कमा। यही घुमाए फिराएर हाम्रो यस्तै क्वेसन दिने हो। र यो क्वेसनमा हामीलाई भनेको के हो? कन्सिडर the vector x1 र टी र त्यसको डेरिभेटिभ 1 दिएको हो भने x2 T square र त्यसको डेरिभेटिभ 2t दिएको छ भने त्यो भेक्टर हो। हामी अनि फर्स्टमा के भनेको, compute the Wronskian of x1 and x2 छ भने in what interval are x1 and x2 linear independent and what conclusion can be drawn about the coefficient in the system of homogeneous differential equation satisfied by x1 and x2, and find the system of equation and verify the conclusion of part C. अब यो क्वेसनमा हामीले कसरी रन्स्कियन निकाल्ने र त्यो लिनियर इन्डिपेन्डेन्ट हो कि होइन, त्यो हामी कसरी बुझ्ने हो भने अब यहाँ हामीले सुरुमा त हामीले रन्स्कियन को फर्मेट के हो, यो फर्मेट हामीले बुझ्नु पर्यो। यदि हाम्रो यहाँबाट म अलि कन्सेप्ट दिइहाल्छु। यदि हाम्रो रन्स्कियन मेथड, यो मेथड यदि 2 को छ भने हामीले के गर्ने? डब्लु डब्लु यो हाम्रो के भयो? x1 र x2 हो, माथि लेखेको हो, र x2। यसको फर्मेट के हुन्छ? मोडुलस यहाँ हाम्रो के भयो? x1 र x2 र त्यसको x1 dash र x2 dash भनेको फर्स्ट डेरिभेटिभ। र यसको हाम्रो अब यहाँ लिनियर इन्डिपेन्डेन्टको कुरा हो भनेको यसमा के हुन्छ? इन डिफरेन्सियल इक्वेसन के, इन डिफरेन्सियल इक्वेसनमा यो डिफरेन्सियल इक्वेसनमा के भयो? यदि रन्स्कियन के हो, रन्स्कियन is equal to 0 आइदियो भने which mean the system are linear dependent, linearly dependent।
अब यति बुझिसकेपछि यो यसको एन्सर आइसक्यो भनेको यति हामीले बुझ्नुपर्ने हो। अब यो गिभेन इक्वेसनमा हाम्रो के के दिएको हो? यो गिभेन इक्वेसनमा हाम्रो के के हो? हाम्रो दुईवटा भेक्टर दिएको हो। तब त्यही लेख, द के भयो, the given के भयो, गिभेन अनि given x1 t is equal to हाम्रो के दिएको हो, t र 1। यो ब्र्याकेटलाई हामी भेक्टर मानिन्छ। अनि एन्ड x2t यसमा के दिएको, t square र 2t हो। र यसलाई हामी के निकाल, ए नम्बरमा के रस्कियन निकाल भन, अर्कोमा त्यो लिनियर डिपेन्डेन्ट हो कि इन्डिपेन्डेन्ट हो, कुन इन्टरभलमा हो त्यो खोज, त्यसपछि हाम्रो कोएफिसिएन्ट होमोजिनियस छ कि छैन त्यो खोज, त्यसपछि इक्वेसन सोल्भ गर। त अब ए नम्बरमा हामी रस्कियन खोज्ने हो भने हाम्रो ए नम्बरमा के भयो, ए द यसको के भयो, Wronskian of x1 and x2 is, यो भनेको के भयो, W T is equal to के भयो, W, यसलाई हामी x1 र x2, यसमा के हुन्छ, दुईवटा दिएको हो भनेको यहाँ फर्मेट हेराइसकेको हो। अनि के भयो, t त्यसको डेरिभेटिभ 1 र t square त्यसको डेरिभेटिभ 2t। अब यो डिटर्मिनेन्ट त निकाल्न आउँछ क्रिस क्रस, भनेको के भयो, 2 t square minus t square। अनि यहाँबाट हामी माइनस गरिदियो भने के भयो हाम्रो, यहाँबाट हामी माइनस गरिदियो भने यो किन भागिरहेछ रे, यहाँबाट हाम्रो के भयो, टी स्क्वायर, टी स्क्वायर भनेको हाम्रो के हो, not zero हो। यो त जिरो हुन सक्दैन केही डाटा लियो भने। अब यहाँ जिरो भइदियो भने त्यो लिनियर डिपेन्डेन्ट थियो, के थियो, लिनियर डिपेन्डेन्सी थियो। तर यो जिरो आएन भने त्यो के हो, लिनियर इन्डिपेन्डेन्ट हो। त अब कुन कति बेला लिनियर मानिदियो भनेको हामी 1 हालिदियो भने त जिरो हुँदैन, 2 हालिदियो भने जिरो हुँदैन। यदि हामी टी को भ्यालु जिरो हालिदियो भने के होला, लिनियर इन्डिपेन्डेन्ट हुन्छ? हुँदैन। किन, जिरोको मतलब के हो, सिस्टम लिनियर डिपेन्डेन्ट हो। अनि हामी एक्सेप्ट भन्ने, के भन्ने, एक्सेप्ट। त बी नम्बरमा हाम्रो के भयो, x1 and x2 are linearly independent at each point where WT not equal to 0। WT not equal to भनेको W 0 भइदियो भने त लिनियर डिपेन्डेन्ट हुने हो, 0 नभएको भए लिनियर इन्डिपेन्डेन्ट हुन्छ भनेको हो। भनेको not 0 is that t square not 0 छ भने अनि यसलाई इम्प्लाइज गरिदियो भने टी के भयो, not 0 except के भयो, except t is equal to 0। 0 बाहेक सबैमा के हो, लिनियर इन्डिपेन्डेन्ट हो।
अब हामीलाई त्यही भनेको होमोजिनियस हुनको लागि हाम्रो के हुनु पर्यो त? यो एक पोइन्टमा हाम्रो at least one coefficient must be discontinuous at x भनेको हाम्रो सीमा के भनेको हो? सीमा हामीले सीमा for the system of homogeneous equation हुनको लागि at least one coefficient must be discontinuous at x is equal to 0, 0 हुनु पर्यो। अब यो 0 हुनको लागि हामीलाई के भनेको हो? यो 0 हुन्छ भने if not the Wronskian would not vanish, would not vanish, would not vanished. अब यहाँ हामीलाई यदि जिरो not भनेको if not भनेको जिरो भएन भने त्यो हराउने वाला छैन। अब हामीलाई डी नम्बरमा के भनेको हो? डी नम्बरमा सोलुसन खोज र सी नम्बरलाई भेरिफाई गर, कुन पोइन्टमा डिसकन्टिन्युअस हो भने हामी भेरिफाई गर्ने हो। अब त्यो भेरिफाई गर्नको लागि हामीले लिनियर कम्बिनेसन आउनु पर्यो। यहाँ डी नम्बरमा के भयो? डी नम्बरमा अनि लेट एक्स हाम्रो के भयो? लिनियर कम्बिनेसन के हुन्छ? X1 x, let x be linear combination अथवा let x is equal to हाम्रो के भयो? C1 x1 plus C2 x2। अनि हाम्रो C1 को डाटा C1 x1 को त हामीलाई थाहा छ के हुन्छ? टी र 0 हो, ए सरी टी र 1 हो। के हो? टी र के हो? 1 हो। र प्लस C2 भनेको यसको के हुन्छ? टी स्क्वायर र हाम्रो 2t हो। यो भनेको गिभेन छ। x1 भनेको हामीलाई गिभेन छ के हो? टी र 1 एन्ड x2 भनेको टी स्क्वायर र 2t given छ। यो हाम्रो के हो? गिभेन छ। त्यहीलाई हामी लिनियर कम्बिनेसनमा लेखेको हो। र x1 भनेको हामीलाई यसलाई डेरिभेटिभ गरिदियो भने हाम्रो के होला? एकचोटि अझै डेरिभेटिभ गरिदियो भने c1 constant हो भनेको c1, t भनेको हाम्रो के भयो? 1, 1 को डेरिभेटिभ 0 अनि प्लस यो भनेको के भयो? c2 अनि t square भनेको 2t अनि 2t को 2 भयो। यति हाम्रो भयो। अनि हामीलाई यहाँ यसको सोलुसन खोज्ने बेलामा हाम्रो कन्डिसन के हुन्छ, कस्तो कुन मेथडबाट हाम्रो के भयो? यहाँ पी फर्स्टमा PT x equal to हामी के गर्ने? एक्स ड्यास गरिदियो भने सोलुसन खोज्ने हो। अनि पिटी भनेको हामी के भयो? एउटा म्याट्रिक्स जस्तो हाम्रो भयो P1, यो भनेको एन्ड के भयो? यहाँबाट हामीले अदर ह्यान्डमा के हो? अदर ह्यान्डमा P लाई हामी के मान्दिने? PT, PT लाई हामी के भयो? P11, P12, P21, P22। अनि हामी फर्स्टमा PT खोज, के भयो? PTX, X त हामीलाई यहाँ हो X, अनि त्यही खोजिदियो भने हाम्रो के भयो? यहाँबाट हामीले P11 के भयो? P11, P12, P21, P22 अनि हाम्रो के भयो? X। X लाई हामी लेखिदियो भने के होला? यहाँ हो, तर अहिले X लेख अलि म तल। अब X त हाम्रो आएको छ भनेको यहाँबाट हामीले के P11 र P12 र P21 र P22, X भनेको हाम्रो के हो? C1। यहाँबाट हामी के भयो? C1 अनि हाम्रो के भयो? T, T र 1 र हाम्रो के भयो? प्लस C2 र T square र 2T। यसको अब हामीले के गर्ने हो? मल्टिप्लाई। मल्टिप्लाई त गर्न आउँछ। के भयो? यो, यो र यो, यो भनेको सिधा हामीले मल्टिप्लाई गरिदिने, अथवा यसलाई C1 हामी निकाल, त्यसपछि यसलाई के भयो? P11, P12 र P21 र P22 यो र यसलाई हामी के लेख्न सकिन्छ? T1। यहाँबाट हामीले C1 के भयो? C1, C1T र C1 र अर्कोमा के भयो? C2 T square र 2 C2 T। अनि यहाँबाट हामीले के गर्न सकिन्छ? मल्टिप्लाई। मल्टिप्लाई त गर्न अब सकिहाल्छ। के भयो? P के भयो? P11 C1T plus P12 C P12 C1। अनि अर्कोमा के भयो? यहाँ C2 P11 T square plus के भयो? C2 भनेको 2 C2 P12 T भयो। अनि तल सेम के भयो? C1 P21 T plus के भयो? C1 P22 र हाम्रो के भयो? C2 P21 T square plus के भयो? 2 C2 P22 T भयो। यति भइसकेपछि अब हाम्रो के हो? यसलाई अलि C1 common तानेर लेखिदियो भने के होला? C1 अनि के भयो? P11 T plus 12 अनि यहाँ के भयो? C2, C2 common तानिदियो भने के भयो? P11 अनि हाम्रो के भयो? 2T र P12 र तल हाम्रो के भयो? C1 common तानिदियो भने P21 T plus P22 र यहाँ हाम्रो के भयो? C2 common तानिदियो भने के भयो? P22, sorry, के भयो?
यहाँ हाम्रो C2 common तान्दा हाम्रो यहाँ t square हो। P21 t square plus 2 अनि t अनि P22। अब हामीलाई त यो भइसक्यो भने हामी के गर्ने? इक्वेटिङ गरिदिने। के गरिदिने? हामीलाई थाहा छ, बट यहाँबाट हामी के लेख्ने? But we have the, यो के हो? P T X हो। We have the system के हो? X dash is equal to के हो? P T X। अनि हामीलाई त अब यहाँबाट हामी गर्न सकिहाल्छ। PTX, x भनेको हाम्रो C1 र त्यसको डेरिभेटिभ गरेको t को 1 र 0 थियो, प्लस C2 र यसको डेरिभेटिभ हाम्रो के थियो? 2t र 2 थियो, is equal to हाम्रो के भयो? यहाँबाट हामीले के गर्न सकिन्छ? C1 र P11t plus P12 र C2 र हाम्रो के भयो? P11t square plus 2t P12 र हाम्रो के भयो? C11 C1 P21t plus P22 र हाम्रो के भयो? C2 र हाम्रो के भयो? P21t square plus 2t P22। यो हामीलाई यति भइसकेपछि के गर्न आउँछ? इक्वेटिङ। के भयो? इक्वेटिङ। के इक्वेटिङ? इक्वेटिङ के गर्ने? Equating the corresponding coefficient we get। यहाँबाट हाम्रो कतिवटा इक्वेसन आउँछ? चारवटा। अब यहाँबाट हाम्रो कुन कुन इक्वेसन आउँछ? P11 के भयो? P11t plus P12 is equal to 1। यसलाई इक्वेसन 1 मान। र अर्को हाम्रो के भयो? PT square के भयो? P11t square plus के भयो? 2t P12 is equal to हाम्रो के भयो? 2t। अनि टी कमन तानेर हामी काटिदियो भने हाम्रो के होला? P11t plus 2P12 is equal to हाम्रो के भयो? 2। यो हाम्रो इक्वेसन 2 भयो। त्यसै गरी हामी यहाँबाट अर्को लेखिदियो भने हाम्रो के होला? यहाँबाट हामी P21t plus P22 is equal to 0 भयो। यो इक्वेसन हाम्रो के भयो? थर्ड। र अर्को हामी के भयो? P21t square plus 2t अनि P22 is equal to के भयो? 2। यो हाम्रो के भयो? 2। यो इक्वेसन 4। अब यहाँ सोल्भिङ गर्ने, अनसोल्भिङ गरिदियो भने हाम्रो यहाँबाट हामी सोल्भ गर्न सकियो भने अलि चेन्ज गरौँ कलर। यहाँ हामी from equation from second by 1 गर भनेको P11t plus 2P12 Equal to 2 अनि P11 t plus P12 equal to 1। यसलाई हामी माइनस गरिदियो भने के होला? यो क्यान्सल भनेको P12 equal to हाम्रो कति भयो? 1 भइसक्यो। के भयो? 1। अनि हाम्रो त्यहीबाट सोल्भ गरिदियो भने P11 कति होला? हाम्रो P11 त यहीँबाट हाम्रो के भयो? P11 T अनि plus P12 equal to 1 थियो। अनि यो 1 र यो हाम्रो के भयो? P11 T plus 1 र यो हाम्रो के भयो? 1 1 1 के भयो? क्यान्सल भनेको के भयो? P11 t equal to 0 भयो। अनि P11 हाम्रो के भयो? 0। भनेको यो र यो आइसक्यो। अब यो इक्वेसन 4बाट हामीले सोल्भ गरिदियो भने हाम्रो कस्तो आउन सकिन्छ? यो इक्वेसन 4 र योबाट हामी सोल्भ गरिदियो भने हामीले सोल्भिङ यो हाम्रो के भयो? 2t यता लग, के भयो यो हाम्रो? यसलाई हामी टी कमन तानेर उता लगिदियो भने हाम्रो यहाँ पनि के भइहाल्छ? P21 t plus t P22 equal to 2 by t हुन्छ। अब सोल्भिङ गरिदियो भने थर्ड एन्ड फोर सब्ट्र्याक्ट गरस्, फोर र त्यहाँ एउटा क्यान्सल हुन्छ। हाम्रो के आयो? P22 equal to हाम्रो 2 बाई टी आयो। र अर्को हाम्रो के भयो? यो हाम्रो अर्को हाम्रो यो र P21 निकालिदियो भने हाम्रो के भयो? माइनस 21 निकालिदियो भने माइनस 2 बाई टी स्क्वायर। अब हामी त पी सबै खोजिदियो। पी खोजिसकेपछि हामीले यहाँबाट के भयो? यहाँबाट हामी x1, हाम्रो x1 त आइसक्यो। भनेको के भयो? X1 dash equal to PT। PT भनेको के भयो? 0 1 र हाम्रो 2 टी स्क्वायर र 2 बाई के भयो? 2 by T into x। भनेको यहाँ हाम्रो के भयो डाटा? यदि यो दुईवटा हामी डाटा हालिदियो भने टी यो दुईवटा हाम्रो के भयो? डाटा आएन। आएन भने हेन्स के भयो? Hence P21 and P22 are discontinuous हो। के हो? डिसकन्टिन्युअस एट टी हाल्दा, 0 हाल्दा हाम्रो के भयो? डिसकन्टिन्युअस, इन्फिनिटीतिर गइहाल्छ। एन्ड के भयो? एन्ड the conclusion के भनेको हो? And the conclusion के भयो? The conclusion of part C is के भयो? भेरिफाइड। भनेको हामी दुई टाइपको क्वेसन पढ्यो यो च्याप्टरबाट टाइप। र कहिलेकाहीँ हामीलाई यो च्याप्टरबाट eigen value and eigen vector पनि निकाल भनेर क्वेसन आइदिन्छ। यो हामी लिनियरबाट नै पढिसकेको हो, त्यसैले हामीले यो गर्ने छैन र आज हामी यति गर्ने हो। र यो क्वेसन हाम्रो यो जति मैले सिकाइदिएको हो यो भिभिआई हो।
यति पढ्यो भने नि यो 8 मार्कको क्वेसन नछुट्ने हो। यो हाम्रो एउटा यो र क्वेसन एउटा हामी यहाँबाट गरियो र एउटा अर्को भिडियोमा गरेको थियो। यो च्याप्टरबाट यति पढिदियो र यस्तै सिकेर गयो भने हाम्रो रङ हुनेवाला छैन। र यो हाम्रो सोधेको हो, यो हामी कति यो 77 र 79मा हो भने यो हाम्रो यो क्वेसनमा हेर्नु, क्वेसन सेटमा अथवा ओल्ड is गोल्डमा पनि क्वेसन हो भनेको यहाँबाट। र अहिले भर्खर भर्खर हाम्रो 82मा क्वेसन यो च्याप्टरबाट एउटा पनि आएको छैन। यो 82मा हाम्रो क्वेसन एउटा पनि आएको छैन। 82मा हाम्रो क्वेसन यो च्याप्टरबाट एउटा पनि आएको छैन र यसपालि आउनेवाला सम्भव छ। त्यसैले यति पढेर जाऊ र 8 मार्क लिएर आऊ।